तर बालेनजी जानु चाहिँ यो नियतवश छ के, र यसले भोलि नेपाललाई द्वन्द्वतिर लाने खतरा छ कि।
नमस्कार साथीहरू, म चन्द्र खड्का। राजनीतिमा असहमति हुन सक्छ, प्रतिस्पर्धा हुन सक्छ, तर जनताको अधिकारमाथि डर देखाएर राजनीति गर्नु ठिक हुँदैन। झापा 5 को सन्दर्भमा केपी शर्मा ओली वा बालेन शाह कसैले पनि चुनाव जिते हारे देश नै द्वन्द्वतिर जान्छ भन्ने तर्क गर्नु जनताको चेतनालाई कम ठान्नु हो। लोकतन्त्र व्यक्तिको जित हारले ढल्ने व्यवस्था होइन, जनमतले चल्ने प्रणाली हो भन्ने कुरा एमालेका नेता कार्यकर्ताहरूले कहिले बुझ्दिने। यदि कुनै नेताले हार्दा देश सङ्कटमा पर्छ भने त्यसको अर्थव्यवस्था कमजोर छ कि जनताको निर्णयप्रति अविश्वास छ। जनताले आफ्नो विवेकले, आफ्नो अनुभवले, आफ्नो भविष्य हेरेर भोट हाल्छन्। कसलाई जिताउने कसलाई नजिताउने भन्ने अन्तिम निर्णय जनताको हो, कुनै पार्टी, कुनै नेता, कुनै समूहको होइन। डर देखाएर, भ्रम फैलाएर फल्ना हार्यो भने देश बिग्रिन्छ भन्ने भाष्य बनाउनु लोकतान्त्रिक संस्कार होइन। यो त जनताको स्वतन्त्र मत अधिकारलाई प्रभावित पार्ने प्रयास हो। जनतालाई कमजोर ठान्ने र उनीहरूको निर्णय क्षमतालाई शङ्का गर्ने काम बन्द गर्नुपर्छ सबैभन्दा पहिला एमाले। नेताहरूलाई मेरो स्पष्ट प्रश्न छ, जुन जुनले भ्रम छरेर चाहिँ जनतालाई भोट मागिरहेका छौ, मेरो प्रश्न छ, जनताको मतमा विश्वास छ कि छैन? यदि छ भने डर किन देखाउनु? यदि छैन भने लोकतन्त्रको कुरा किन गर्नु र किन भोट माग्दै माग्दै गाउँ गाउँमा जानु? जनताको भोट नै अन्तिम हो, जनताको निर्णय नै सर्वोपरि हो। त्यसैले भ्रम होइन, तथ्यको आधारमा राजनीति गरौँ, डर होइन बहस गरौँ, झुटो भाषण होइन, स्पष्ट एजेन्डा प्रस्तुत गरेर जनता समक्ष भोट मागौँ। जनतालाई झुक्याएर होइन, जनतालाई सम्मान गरेर भोट माग्ने संस्कार बसाल्नुपर्छ। लोकतन्त्रको असली मालिक जनता हुन् र त्यो कुरा सबैले मनन गर्नुपर्छ र त्यो कुरा सबैले मनन गर्नै पर्छ। खास गरी यो कुरा चाहिँ सबभन्दा पहिला एमालेका नेता कार्यकर्ताले मनबाट नै मनन गर्नुपर्छ। धन्यवाद। जय नेपाल, जय देश। सबैभन्दा धेरै यो भिडियो सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याइदिन, सेयर गरिदिनु होला। धन्यवाद।